रहेछ। यसको टाइम चाहिँ हुँदैन हाम्रो, कसले छिटो खाइसक्ने भन्ने मात्रै हो। ल, 1, 2, 3, स्टार्ट। ल है दर्शकवृन्द, खायौँ है, तर खायौँ भन्नु पर्दैन, मै छिटो खान्छु। So hi everyone, good morning, welcome back to my new video. I सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै आरामै छौँ। अनि आजको भिडियो हाम्रो महलको चट्ट अगाडि बसेर सुरु गरिरहेको छौँ। अनि आज भनेको चाहिँ हामी अस्तिको दिन ससुरालबाट घर पनि फर्किसकेको छौँ। अनि घरमा फर्केर चाहिँ हल्का कामहरू पनि गर्न भ्याइसक्यौँ। अनि भिडियो चाहिँ फेरि तपाईँहरूसँग सुरु गरेर यसो चट्ट ल्याउँदैछौँ। अनि आजको भिडियो चाहिँ विशेष हामी करेन्ट चाउचाउ पकाएर खाँदैछौँ। लगभग धेरै भयो करेन्ट चाउचाउ नखाएको चाहिँ हामीले एक महिना जति भयो होला। अनि त्यही भएर चाहिँ आज चट्ट करेन्ट चाउचाउ पकाएर खाउँ भनेर चाहिँ हामी करेन्ट चाउचाउ बनाउँदैछौँ। र फेरि करेन्ट चाउचाउमा पनि हजुरहरूलाई एउटै भिडियो हेर्दा हेर्दा बोरिङ भयो होला भन्ने भएर चाहिँ हामीले करेन्ट चाउचाउ पनि हामी च्यालेन्ज गर्दैछौँ है त। निस्मा र निश्चल बसेर चट्ट कसले छिटो खाने होइन, पनिसमेन्ट पनि राखेर खाने। फेरि धेरै दर्शकहरूले चाहिँ नाटक किन गर्नुहुन्छ पनि भन्नु होला। फेरि नाटक चाहिँ होइन, हजुरहरूलाई बोरिङ टाइपको भिडियोहरू भयो होला भनेर चाहिँ हामीले यसो तपाईँहरूलाई रमाइलो दिनको लागि मात्रै हामी च्यालेन्ज गर्नेछौँ। हजुरहरूले हेर्नुहोला अनि कस्तो लाग्छ हाम्रो च्यालेन्ज भिडियो, यसो लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि हजुरहरूको माया साथ सपोर्ट यति धेरै पाइरहेको छौँ, हजुरहरूलाई धेरै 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 धन्यवाद भन्न चाहन्छौँ है त। अनि त्यही हो। अनि मौसमहरू पनि खासै राम्रो छैन। अहिले चाहिँ बिहानको 8 बजिसकेको छ दर्शकवृन्द। अनि अहिलेसम्म चाहिँ हामी भैँसीलाई चारो, भैँसीलाई घाँस, सुँगुरलाई चारोहरू चट्ट सकेर चाहिँ हामी यसो खानाहरू पकाएर खाने प्लानिङमा छौँ दर्शकवृन्द है त। त्यही हो, हेरेर इन्जोय लिनु होला भन्न चाहन्छु। अनि मौसमको हालत चाहिँ यस्तो छ दर्शकवृन्द, मौसम यस्तो छ। अनि हाम्रो बिकी हामीलाई अस्ति हामी उता ससुराल माइत गएपछि यसलाई पनि न्यास्रो लागेर यो पनि घरतिर झरेको थियो, फेरि निस्क्यो, हिजो निस्क्यो। अनि हाम्रो मायाले पनि निस्केको होला, आफै निस्किरहेको थियो। निस्मा यहाँनिर छ। अनि केही बोलिदेऊ न त। अनि माइतको यात्रा कस्तो भयो त? यात्रा अनि बसाइ?
रमाइलो भयो, राम्रै भयो।
अनि फेरि आज पनि बोलाउनु हुँदैन दाइले चाहिँ होइन। अनि धेरै दर्शकहरूले चाहिँ के क्वेसन गर्नुभएको थियो भने भदै चाहिँ कसको छोरा हो भन्दै हुनुहुन्थ्यो। भदै चाहिँ मेरो जेठा जेठुको चाहिँ छोरा हो। अनि उहाँको घर चाहिँ अलिकति मासतिर हो। अनि नाना, मेरो त नाना, निस्माको चाहिँ भाउजू। अनि भाउजू चाहिँ दिक्तेलतिर जानुभएको थियो क्यारे। अनि त्यही भएर चाहिँ तलै हामी आउने बित्तिकै फेरि उहाँ चाहिँ झर्नुहुन्छ क्या नानीसँग खेल्न। अनि हामीसँग यसो रमाइलो गर्नको लागि झर्नुहुन्छ भदै चाहिँ। त्यही हो। अनि भदै चाहिँ जेठा जेठुको छोरा हो। जेठाहरू चाहिँ छुट्टिसक्नु भएको छ नि त, अर्कै घरमा बस्नुहुन्छ। अनि घरमा चाहिँ अहिले माइला दाइ एक्लै हुनुहुन्छ, बिहे गर्नुभएको छैन। बिहे अब सायद गर्नुहुन्छ है, हामी प्रयास गरिरहेको छौँ। अनि फेरि मान्नै हुन्न थियो बिहे गर्न चाहिँ। अनि मान्नु नभएपछि चाहिँ हामीले नै अब जबरजस्ती गरेर भए पनि यसो मनाएको छौँ दाइलाई। अनि दाइले यसो अहिले चाहिँ अलिअलि टटफट गर्दै हुनुहुन्छ, नत्र चाहिँ अब खासै बिहे गर्ने चासोमा पनि हुनुहुन्न थियो क्या। अनि त्यही हो। अनि एकदमै फेरि उहाँ चाहिँ राम्रो पनि हुनुहुन्छ है त माइला दाइ। अनि सबै दाइहरू राम्रो हुनुहुन्छ, अनि उहाँ पनि अझै विशेष राम्रो हुनुहुन्छ। अब एक्लैले गरेर होइन, एक्लै हुनुहुन्छ उहाँनिर ससुराल घरमा चाहिँ। उहाँ चाहिँ अनि एक्लै हुँदाहुँदै पनि सबै कुराहरू गर्नु भ्याउनुहुन्छ। धान रोप्नुदेखि लिएर बोडादेखि, बोडा पनि त्यति नै फलाउनु भएको छ, फर्सीहरू त्यति नै फलाउनु भएको छ होइन, सुँगुर पनि पाल्नु भएको छ, दुई दुईवटा राँगा बाख्रा पनि पाल्नै भएको छ, एक्लैले गरिराख्नु भएको छ दर्शकवृन्द। त्यही हो, उहाँ एकदम मेहनती होइन, आफ्नो मेहनतमा विश्वास गर्ने मान्छे, अनि मेहनत गर्नु छोड्नुहुन्न भन्ने खालको मान्छे हुनुहुन्छ उहाँ। अनि उहाँ अलैँचीहरू पनि फलाउनु भएको छ त्यत्तिकै। हरेक कुराहरू उहाँको बयान गरेर बयान गरी साध्य छैन होइन। हामी त्यो कमै मात्र के भन्छ, हामी बयान गरेर पनि हाम्रो कुराहरू हाम्रो हुन्छ नि, उहाँलाई बयान गर्ने शब्दहरू जहिले पनि तल पर्छ क्या। उहाँ त्यस्तो व्यक्ति हुनुहुन्छ माइला जेठु। अनि फेरि हिजो बेलुका फोन गरेर बहिनी ज्वाइँ फेरि एकचोटि आउनुपर्ने भयो, यहाँ छेउ आउनु लाग्यो अरे, अनि त्यसो भन्दै हुनुहुन्थ्यो। फेरि हामी हिजो आएको, अनि फेरि जानु सकिँदैन नि त। अनि यसो अरिङ्गालहरू पनि रहेछ। अनि अरिङ्गालहरू चाहिँ अब छेउवा भन्छ हाम्रो, उधौली सकेपछि मात्रै त्यो खानु मिल्दो रहेछ क्या उतातिर चाहिँ।
अनि त्यही हो, त्यही खानुको लागि बोलाउँदै हुनुहुन्थ्यो, लिम्तो गर्दै हुनुहुन्थ्यो। अनि बारुलाहरू पनि टन्नै छ यत्रो यत्रो, अनि चट्ट बनाएर खाऊँ। बहिनी चाहिँ आउनु फेरि एकचोटि भन्दै हुनुहुन्थ्यो, अब जानु चाहिँ सकिएन, के गर्नु, यस्तै छ। ल अब चाहिँ भिडियो हेर्नु होला, मेरो हात गलिसक्यो है त। त्यो दर्शकबिन हाम्रो चाहिँ सुँगुर पनि निस्केछ, अनि सुँगुर चट्टसँगले लगाउनु गएको छ निस्मा चाहिँ, उहाँ पुगिसक्यो। यो भुइँनी सुँगुरहरू खास चाहिँ ठिक हुँदैन रहेछ दर्शकबिन। हामी यसलाई चाहिँ अब बलियो बनाएर काटेर होइन, काटिदिनेछौँ। अनि बुच्चे सुँगुर लगाउनेछौँ दुई तिनवटा। दुईवटा भुइँनी सुँगुर छ, कुकुर पनि त्यही छ। यो भुइँनी सुँगुर लास्ट चाहिँ खत्तम दर्शकबिन, अलिअलि बलियो हुन्छ। अनि बलियो हुने बित्तिकै अब भुइँनी सुँगुर पाल्नु चाहिँ काबु भइसक्यौँ। अब यो बुच्चे सुँगुर पाल्नेछौँ। ए छोरी नगर्नु न, लिनु, तर सुँगुर लगाउनु नजाने, लिनु। निस्मा उहाँ कुद्दैछ है दर्शक। त्यही हो, हामी सुँगुर लगाएर आउँछ। अनि हाम्रो आगो पनि फुकेको छैन। हाम्रो बानी चाहिँ फेरि अलिकति नराम्रो बानी चाहिँ के छ भने बेलुका चाहिँ हामी लगभग 8 बजीसम्म काम गर्छौँ। अनि बिहान चाहिँ फेरि ठ्याक्क 7 बजीसम्म सुत्छौँ क्या। बेलुका त अब 10 बजी सुताइ हुन्छ, अब 8 बजीसम्म काम गर्दाखेरि अनि त्यो बिहान अलिकति ढिलो उठिन्छ है। दर्शकबिन हामीले चाहिँ खाजा पनि पकाएर खाइसक्यौँ, बेलुकाको बासी भात। अनि यहाँनिर चट्टसँगले हामी चाहिँ के भन्छ चाउचाउको लागि पानी बसाउँदैछौँ। के गर्नुभयो?
डमरू बजाएको भन्नु न।
हो।
कति लगाउनुपर्छ है?
लाउन अलिक।
बिकी अन्त टमी आएछ भन्दै थियो अस्ति त।
कहाँ?
तल।
कुन टमी हो?
यसको मामु। यो त्यस्तै देखिँदो रहेछ नि त, हेर्नु त झलस्स हेर।
ए ल।
बिकी।
दर्शकबिन यो हिजो केलाको मकै, खुद्रा मकै यहाँनिर छ। यो चाहिँ हामीले सुकाउनु पर्ने हुन्छ यहाँ माथि लगाएर। अनि यसरी मकै पनि हामीले जुत्ता पार्दै यसरी राख्दैछौँ। अब परको त्यो ओढालको सकेर माथि दुई ठाउँको भाँचिहाल्नु पर्ने छ, त्यताको मकै पनि कुहिसकेछ होइन त छोरी?
एच भन्नु न।
हामी चाउचाउ निकाल्दैछौँ। करेन्ट नुडल्स एकदमै पिरो हुन्छ होइन, तर यसलाई बनाउनु जानु भने त्यति असर पनि गर्दैन क्या यसले, अनि त्यति पिरो पनि हुँदैन क्या यसलाई। यसको खोर्सानी रङहरू चट्ट मजाले के भन्छ पकाएर गऱ्यो भने चाहिँ त्यस्तो धेरै पिरो हुँदैन रहेछ क्या। त्यो चाहिँ हामीले अनुभव गरेको छौँ। यहाँनिर चाहिँ 5 प्याकेट हुन्छ, 5 प्याकेट चट्ट बनाउनु पर्ने हुन्छ दर्शकबिन हामीले।
आज त अर्कै खालको छ, मार्ने भयो।
यो एकदम झन् यो सबैभन्दा कडा पिरो भनेको चाहिँ यो हो क्या, कालुबागवाला। यहाँ देख्दै हुनुहुन्छ चिल्ली 2x spicy रहेछ। यसलाई चाहिँ हाम्रो आगो फुक्नुलाई दर्शकबिन धेरै भएको थियो है करेन्ट नुडल्स नखाएको पनि।
लगाउँदै नि गर्ने।
ल यसरी लगाउँदै गर्छौँ। हस् मम्मीले दिइहाल्नुहुन्छ है। हाम्रो छोरी चाहिँ यहाँ थाप्दै बसिराख्नु भएको छ है दर्शकबिन।
कति साह्रो।
म खोल्छु। ल दर्शकबिन, निस्माले चाहिँ खोल्नु सकेन अनि मै गर्छु। ए यो कस्तो यहीँ राखिदिएको त। 2x स्पाइसीले कान्जारीबाट धुवाँ निकाल्छ दर्शकबिन।
खानु के भन्छ, मन लागेको बेला खानु पाइँदैन नि त, यसो कहिलेकाहीँ समटाइम भनौँ न, इङ्ग्लिस पनि हल्का। अब यसलाई बनाउने तरिका हजुरहरूको अर्कै होला, हाम्रो अर्कै छ है दर्शकवृन्द। छोरी चाउचाउ खानुहुने होइन, यो ल्याउनु बटको। ल है दर्शकवृन्द, हाम्रो चाउचाउहरू चाहिँ मैले हालिदिइसकेँ। ल दर्शकवृन्द, अब यसरी नुडल्स बनाउँदैछु, हाम्रो मसलाहरू काट्छौँ। अब यो चाउचाउ बाल्नुहुन्छ दर्शकवृन्द 2-4 दिन चाहिँ च्याट्ट पारेर एउटा प्लास्टिक झिक्ने बाल्ने। यसो गर, तिनवटा रङ लगाऊ, दुईवटा राख,
दुईटा राख्नु, मसला पनि सबै लाउनु,
मसला दुईवटा राख, ए एउटा राख न, अरू हालिदिइराख। ल दर्शकवृन्द, तिनीहरू चाहिँ कहिलेकाहीँ यसो मासुको लागि रङ हुन्छ, पिरो हुँदैन है त्यो रङमा चाहिँ, त्यो रङ मात्रै हो, पिरो भनेको त्यही मसलामा हुने हो।
यो त हेर्दै कडा खाले जस्तो छ। सानो सानो
दर्शकवृन्द, कुकुरलाई यो चाउचाउ चाहिँ दिँदैनौँ हामी, खाना बसाइदिन्छौँ, ए जाउली बनाइदिन्छौँ च्याट्ट पारेर।
जाउली छ नि घिउमा पकाउने।
यो मसला है दर्शकवृन्द, हाम्रो चलाउ त धेर पाकिगयो भने फेरि छुट्टिन्छ।
यतिकै निकालौँ है अब,
पाएको निकाल त दर्शकवृन्द, त्यसलाई हामी निकाल्छौँ है।
अनि काट्नु ल।
अब यसलाई निकालेर फेरि थालमा झिक्छौँ, झिकेर फेरि पनि तेल अलिकति हालेर मरमसला भुटेर पकाएर गरेपछि त्यो मरमसलाले चाहिँ पिरो दिँदैन क्या त्यति धेरै, दिँदा दिन्छ तर त्यस्तो विधि हुँदैन, त्यही भएर हामी चाहिँ त्यसरी गर्छौँ है त।
चुट्टेको छैन यो।
ल है दर्शकवृन्द, अलिअलि मौसम खुलेछ तर अलिअलि पानी पर्नु खोज्दो रहेछ कता कता। यता बेसीबाट कुहिरो निस्किन थालिहाल्यो। हाम्रो टमी यहीँ छ, बिकी। आजको भिडियो चाहिँ साथीहरू अलिकति कस्तो हुन्छ भने सर्ट सर्ट खाले हुन्छ, छोटो मिठो खाले। ल दर्शकवृन्द, चट्टसँगले रेडी। दर्शकवृन्द, हामी यहाँ प्याज काट्न लाग्यौँ। हाम्रो चाहिँ प्याज उहिले सकेको, अनि फेरि हिजो हाम्रो गाउँबाट दाइ माइला दाजु चाहिँ चट्ट पालिका जानुभएको थियो रहेछ, अनि ल्याइ मागेको थियौँ 1 केजी, अनि चट्ट ल्याइदिनु भएको रहेछ। घरमा एक बारी फलाएको खाइसक्यौँ, यहाँनिर त होइन तल गाउँको घरमा हो।
हाम्रो पनि मसिनो 1 केजी जति त भएको थियो होला। बेसार काट्नु।
ल दर्शकवृन्द, हामी तेल हाल्ने बेला भयो है त। चट्ट पारेर हामी थोरै तेल हाल्छौँ। निस्माले प्याज काट्दैछ, आधी मात्रै काटौँ होला, मसिनो पारेर ल
हुन्छ।
कि म काटौँ।
हुन्छ, आफै काट्छु।
ल है दर्शकवृन्द, प्याज पनि रेडी भयो। अनि पछाडि अब हामी तेल पनि खारियो होला होइन। ल प्याजै हालिदियो फर्स्टमा।
पनिर छैन पो रहेछ।
ल दर्शकबिन अब प्याज हाल्नु थाल्यौँ है। अर्को हालिहाल। रङ हाल, ए रङ अरे उ त्यो हो त्यो नुन हाल, नुन है दर्शकबिन, यो चाहिँ कडा हुन्छ है। फेरि भरे तित्ता राम्रो भने त आम्माम। अब यसरी बनाउँछु दर्शकबिन। अब हामी रङ हाल्छौँ थोरै थोरै भन्दा पनि तिनवटा रङ चाहिँ हाल्छौँ हामी। अब चाहिँ हामी रङ हाल्छौँ दर्शकबिन। अब तिनवटा छ रङ, तिनटै हाल्छौँ हामी रङ चाहिँ। अनि चट्टसँगले चाउचाउ हाल्छौँ अनि हाम्रो रेडी हुन्छ। यो चाहिँ हाम्रो रङ है त, कलर। अचेल छोरी सुन्नुहुन्न क्या दर्शकबिन, ठुली भइसक्नु हो। ल अब नानीलाई राखिदेऊ कि राखिदिएको?
राखिदिएको।
ए कहाँ राखिदियो? अनि दुईवटा बटका त्यहीँ छ त। ल दर्शकबिन अब चाउचाउ हाल्नु थाल्यौँ है त हामी। यो तरिकाले बनाउँछौँ है हामी चाहिँ। तपाईँहरू कुन तरिकाले बनाउनुहुन्छ? हाम्रो च्यालेन्ज हुनेवाला छ आज गजबको। दर्शकबिन हाम्रो रेडी भयो त, चट्ट पारेर देख्न सक्नुहुन्छ। हाम्रो नुडल्स रेडी भएको छ। अब हामी खाने तयारीमा लाग्छौँ। त्योभन्दा अगाडि चाहिँ हाम्रो ठ्याक्क स्ट्यान्ड चाहिँ घरमा छोडेछ दर्शकबिन। कस्तो हामीले नसोची क्या, स्ट्यान्ड चाहिँ घरमै छोड्यो। हिजै त्यो हाम्रो अर्को क्यामेरामा छ नि त, अनि क्यामेरा फिट गरेर चार्ज गर्नु लगेको थियो, तलै घरमै छोडिएछ त्यो चाहिँ। अब हामी कसरी चाहिँ यसलाई मेन्टेन गर्ने भनेर सोचिरहेको छौँ। हामी जसरी भए पनि मेन्टेन चाहिँ गर्छौँ। दुईजनाले एकैचोटि खानुपर्ने हुन्छ, च्यालेन्जको छ हाम्रो कुरा। हामी जसरी भए पनि मोबाइल लडाउने कार्यक्रमतिर लाग्छौँ। नुडल्स चाहिँ रेडी। ल दर्शकबिन हामीले चाहिँ क्यामेराको चाहिँ लागि म्यानेज गर्नु थाल्यौँ भन्दा पनि बनाइसक्यौँ, तर अलिकति अगाडिको क्यामेराबाट गर्नुपर्ने हुँदाखेरि त्यति धेरै उचित लाग्दो खासै राम्रो चाहिँ देखिँदैन, माइन्ड नगर्नु होला। हामी यहाँ रेडी गर्नेवालामा छौँ चट्ट पारेर। च्यालेन्ज पर्नेवाला छ हाम्रो आज एकदमै। तपाईँहरूलाई हर होइन अलिक चट्टसँगले रोमान्टिक भिडियो अलिकति रमाइलो दिउँ भन्ने हिसाबले हो। तातो तातो गमका गम दिनुपर्ने हुन्छ हुनु चाहिँ हामीले बराबरी है, जोख्नुपर्छ नि यसले फेरि
त्यति नै छ कि साथी,
काँटामा लाएर जोख्नुपर्छ। हो त्यो धेर भयो यता, त्यो तिमीलाई हो,
त्यो तपाईँलाई
अनि त्यो धेर भयो नि त। ठिक्क इक्वल्ली हुनुपर्छ होइन, अझै पनि धेर छ है।
ल हेर्नु न हेर्नु।
ल दर्शकबिन उसले मलाई नै धेर लगाइदिएको छ, छन् चाहिँ केही छैन।
ल ल
ल छोरीलाई देऊ अब। छोरीको लागि चाहिँ दर्शकबिन सेतोवाला छ है त।
या
छोरीलाई तामा हजुर तरकारीमा पानी पनि दिनुहुन्छ।
ल काका पानी पनि दिन्छु। ल
हस्। ल है दर्शकबिन हाम्रो च्यालेन्ज रेडी हुनु गइरहेको छ है। काउन्ट गर्नु होला कसले छिटो खान्छ। हामीसँग पानी पनि रहेको छ दर्शकबिन, हामी पानी पनि खानेवालामा छौँ।
यहाँ राख्नु त।
पानी चाहिँ अलिकति देखिँदैन। हाम्रो आज क्यामेराको मिस्टेक छ है दर्शकबिन, किनभने अगाडिको क्यामेराबाट खासै राम्रो पनि देखिएको छैन, त्यसमाथि अब पानीहरू पनि देखेको छैन, अलिकति जस्ट मिलाएर खिच्नु नपाइँदो रहेछ।
यसको टाइम चाहिँ हुँदैन हाम्रो, कसले छिटो खाइसक्ने भन्ने मात्रै हो। ल 1 2 3 स्टार्ट। ल है दर्शकबिन खायौँ है, तर खायौँ भन्नु पर्दैन, मै छिटो खान्छु। ल दर्शकबिन म खाएँ त। अर्को आउँदो रहेछ। छोरीलाई पानी हो देऊ त अलिकति। जस्ट हाम्रो रमाइलो मात्र है दर्शकबिन, यो चाहिँ पनिसमेन्ट पनि हामीले राखिएन त। के खाने पनिसमेन्ट? पनिसमेन्ट हजुरहरूले दिनुहोस् है, कुनै बेला च्यालेन्ज हामीले गऱ्यो भने फेरि त्यही पनिसमेन्ट गर्नेछौँ। बुढीलाई जित्ने चाहिँ दर्शक मैले जहाँसम्म है मैले थाहा पाइसकेँ। आरामले खान्छु म।
बिचाएँ म त।
बिर्चायो। पिरो छ छोरी? छैन? छ कि छैन? छैन? दर्शकबिन बाँकी दुई गाँस मात्रै छ है मेरो चाहिँ। च्यालेन्ज हारो बुढीले आज। हाम्रो च्यालेन्ज चाहिँ तामझामको हुँदैन दर्शकबिन, यसो हल्का हजुरहरूलाई इन्टरटेनमेन्ट दिउँ भनेर मात्रै हो। सकेँ दर्शकबिन मैले। हार गया निस्मा हार गया। खोइ पानी, एक गिलास पानी पनि सक्यो दर्शकबिन। हाम्रो च्यालेन्ज भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? निस्मा हारो। अब हाम्रो पनिसमेन्ट भनेको चाहिँ ठ्याक्कै हामीले राखेन है, अरे के दिने हो भनेर सोचिरह होला, हामीले ठ्याक्कै राखेन। अब के भन्छ, हजुरहरूले नै भन्नु होला, हामी कुनै च्यालेन्ज भिडियो गरिएछ भने त्यो च्यालेन्ज भिडियोमा चाहिँ हामी पनिसमेन्ट गर्नेछौँ हजुरहरूको कमेन्टको आधारमा है त। पिरो भयो लास्टै, अनि निस्मालाई त झन् लास्टै पिरो, म त खोर्सानी त्यति त पचाउँछु होइन, निस्मालाई अलिक गाह्रो पर्छ। हजुरहरूलाई भन्दा पनि आजको च्यालेन्ज भिडियो कस्तो लाग्यो निस्मालाई? राम्रो नराम्रो?
राम्रो भयो।
पानी नखाइकन राम्रो भयो, मजा भयो। अनि किन त्यो स्या स्या गरेको त मजा भयो?
पिरो भयो।
त्यही हो दर्शकवृन्द, आजको भिडियोमा चाहिँ हामी छुट्टिन्छौँ। हाम्रो भिडियो चाहिँ छोटो मिठो हजुरहरूलाई जस्ट इन्टरटेनमेन्ट दिउँ भनेर बनाएको थियौँ। मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला।
कमेन्ट, सेयर, सब्सक्राइब
अर्को भिडियोमा हामी हजुरहरूसँग पुनः उपस्थित हुने नै छौँ। यो भिडियोमा छुट्यौँ। Bye bye, good night. छ्यास।